नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
रास्वपा महाधिवेशन अन्तर्गत पदाधिकारी निर्वाचन कार्यातालिका परिवर्तन। आजै राति 12 बजेसम्म मतदान सम्पन्न गर्ने, राति 1:30 परिणाम आउने।
होल्डिङ सेन्टर खाली गर्ने सरकारी निर्देशन विस्थापित सुकुम्बासीहरूद्वारा अस्वीकार, दीर्घकालीन समाधान खोज्न सरकारसँग आग्रह।
मनसुनजन्य प्राकृतिक विपद जोखिम प्रतिकार्य सशस्त्र प्रहरीको तयारी, देशभर 21,000 बढी जनशक्ति परिचालन, जनसहभागिता पनि बढाउने योजना।
भेनेजुएलाको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 164 पुग्यो, 971 घाइते, मृतकको संख्या अझै बढ्न सक्ने कार्यवाहक राष्ट्रपति रोड्रिग्जको भनाई।
र फिफाले नेपाली फुटबलमाथि प्रतिबन्ध लगायो। सरकारी हस्तक्षेप, तेस्रो पक्षको अवरोध र निर्धारित समयमा निर्वाचन हुन नसकेको आरोप, राखेपद्वारा आरोप अस्वीकार।
ग्लोबल न्युज अब विस्तारमा। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन अन्तर्गत निर्वाचन तालिका फेरि संशोधन गरिएको छ। पाँचौं पटक संशोधन भएको निर्वाचन तालिका अनुसार पार्टी पदाधिकारीका लागि आज राति 9:15 बजेदेखि मध्यराति 12:15 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। पार्टी पदाधिकारी पदको फारम वितरण साँझ 6:30 बजेदेखि 7 बजेसम्म, उम्मेद्वारको प्रारम्भिक नाम प्रकाशित 7:30 बजे, उम्मेद्वार विरुद्ध दाबी विरोध गर्ने समय साँझ 8 बजेसम्म, दाबी विरोधमाथि जाँचबुझ 8:15 बजे, उम्मेद्वारको नाम फिर्ता लिने अन्तिम समय 8:30 बजे, उम्मेद्वारको अन्तिम नामावली साँझ 8:45 बजे, मौन अवधि 9:15 बजेसम्म र 9:15 बजेदेखि 12:15 बजेसम्म मतदान गर्ने कार्यसूची निर्धारण गरिएको छ। मतगणनाको समय राति 12:15 बजेदेखि 1:15 बजेका लागि तोकिएको छ। मत परिणाम घोषणा राति 1:30 बजे हुने भनेर पछिल्लो निर्वाचन कार्यतालिका प्रकाशन गरिएको छ। यसबीचमा यस विषय सम्बन्धी थप जानकारी दिन हाम्रा सहकर्मी प्रशान्त मिश्र चितवनबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रशान्तजी,
हजुर कैलाशजी,
अहिले रास्वपाको जुन महाधिवेशन छ त्यो महाधिवेशन अन्तर्गत के भइराखेको छ, ठ्याक्कै अहिलेको समयमा के छ अपडेट, यस विषयमा थप जानकारी गराउनुहोस् न।
अब ठ्याक्कै अहिले के भइरहेको छ भन्न सकिने अवस्था छैन। अब कार्यतालिकाको कुरा गर्ने हो र समयको कुरा गर्ने हो भने चाहिँ अहिलेको समय भनेको पार्टी पदाधिकारी पदको फारम वितरण र त्यसपछिको उम्मेदवारको प्रारम्भिक नामावली प्रकाशन गर्नुपर्ने हो 7:30सम्म, होइन?
हजुर,
तर यहाँ कहानी केही उल्टो भइरहेको छ। कुरो के हो भने हामीले पाएको अहिले जानकारी अनुसार चाहिँ, केही नेताहरूले दिनुभएको जानकारी अनुसार चाहिँ सम्भवतः 7:30देखि 8को बिचमा भनौँ न, एक घन्टाको हाराहारीभित्र सभापति यानि कि रवि लामिछानेले नयाँ पदाधिकारीको नाम घोषणा गर्ने कुरो आइरहेको छ।
चुनावभन्दा अगाडि नै? हजुर,
यस अर्थमा केन्द्रीय पदाधिकारीको चुनाव नहोला भन्ने जसो माहौल यहाँ निर्माण भइरहेको छ भने नेताहरूले खुलस्त रूपमा अबको एक घन्टामा सभापतिबाट यो नाम घोषणा हुने भन्ने कुरा हामीले जानकारी पाएका छौँ। कैलाशजी, हामीले सुरुवाती दौरदेखि नै भन्दै आएका छौँ।
सर्वसम्मतिमा चाहिँ? हजुर, सर्वसम्मतिमै।
सम्भवतः सर्वसहमतिमै जाने कुरा छ। हो।
हजुर
अब यो सर्वसहमतिमा हो कि अब पेलेर गइरहेको हो थाहा भएन। यो यस्तै यस्तै तरिका यही कुराहरूबाट धेरै पदाधिकारीहरू असन्तुष्ट भएर आफ्नो बाटो लागिसके। अहिले पनि यहाँबाट तपाईँलाई महाधिवेशन स्थलबाट फर्किनेको सङ्ख्या एकदमै धेरै छ। जुन आज बिहान अथवा हिजो बिहान जुन रौनक थियो यहाँ, जुन गुलजार देखिएको थियो यो महाधिवेशन स्थल, अहिले खल्लो खल्लो जस्तो छ।
हजुर,
यहाँ मान्छेहरू खासै खासै भन्दा पनि मान्छे नै छैनन् भन्दा फरक नपर्ला। छिटफुट मान्छेहरू अब साँझको बेला अलिअलि जम्मा भइरहेछन्, तर यहाँबाट फर्किनेको सङ्ख्या धेरै छ। त्यसमा पनि अहिलेसम्म जे भइरहेको छ त्यसमा असन्तुष्टि जनाएर फर्किनेको सङ्ख्या धेरै छ, होइन? विभिन्न विवादका तस्बिरहरू, भिडियोहरू हामीले प्रत्यक्ष देखिरहेका छौँ। हामी त यहाँ आँखाले, आफ्नै आँखाले देखिरहेका छौँ।
पक्कै पनि। हजुर।
त्यसले गर्दा हामीले जुन सुरुवाती दिनदेखि भन्दैछौँ कि जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीले हामी लोकतान्त्रिक छौँ भन्दै ठुलो छाती फुलाएर बसेको छ, व्यवहारमा त्यो हुन अलिक अप्ठ्यारो देखिन्छ होइन।
हजुर।
अब कतिपय नेताहरूले सामाजिक सञ्जालमै त्यो जुन इभिएमबाट भोटिङ गरिएको भन्ने कुरा आयो, त्यसैमा सेटिङ गरिएको, पहुँचवालाले आफ्नोहरूलाई अगाडि सारेको, त्यसपछि क्रम सङ्ख्याअनुसार जुन जहाँ हुनुपर्ने हो, जुन व्यक्तिहरूको नाम जुन नम्बरमा हुनुपर्ने हो त्यहाँ नभएर जसको नाम 22 नम्बरमा छ के अरे क्रम सङ्ख्यामा, उसको नाम मेसिनमा चाहिँ 100भन्दा तल छ। त्यस्ता त्यस्ता गतिविधिहरूले यी कुराहरूलाई अझै बल पुर्याएको देखिन्छ कैलाशजी।
यो चाहिँ जुन किसिमका समस्याहरू देखिएका छन् रास्वपाको महाधिवेशनमा, यो नजानेरै भएको हो कि त्यो यसमा चाहिँ जानेरै भएको, यो कस्तो नियत देखिन्छ, के छ तपाईँको विश्लेषण प्रशान्तजी?
नियत प्रष्ट छ। हेर्नुहोस्, नियत हामी यदि सुरुको दिनदेखि यदि हामीले त्यो एउटा यो जुन यिनीहरूले जुन एउटा भनौँ न विधि अपनाए होइन, हरेक कुरा उहाँहरूले भन्दा त व्यवहारिक रूपमा ढिलो भएको, नयाँ भएर ढिलो भएको भन्दै गर्दा त्यो ढिलोसँगै अर्को कारण के थियो भने जति यी चिज धकिलिँदै जान्छ, जति ढिलो हुँदै जान्छ, त्यति नै यहाँ आएका पदाधिकारीहरू आफ्नो बाटो लाग्छन्।
हजुर।
त्यो भइसकेपछि पार्टीमाथि पार्टीले दोष लिनु परेन, हामीले गरेनौँ भन्दा पनि पदाधिकारी नभइसकेपछि, मतदाता नभइसकेपछि अनि हामी सर्वसहमतिको बाटो अपनायौँ भन्ने बाटो त खुलो नि त अब।
पक्कै पनि।
र राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि अपनाएको नीति, म यहाँ आइपुगेपछि, चितवन आइपुगेपछिको दृश्यहरू हेर्दाखेरि हामीले त्यही देख्यौँ। यहाँ उहाँहरू चाहिँ सुरुदेखि नै सकभर निर्वाचनमा जान नपरोस् भन्ने मनसाई देखिएको थियो यहाँ।
हजुर।
त्यसले गर्दा निर्वाचन जुन 8 गते हुनुपर्ने हो खासमा, त्यो निर्वाचन 10 गते राति सुरु भयो, झन्डै 10:45 11-12 बजीतिर। त्यसले गर्दाखेरि नियति नै, यिनीहरूको नियत नै ठ्याक्कै त्यही लोकतान्त्रिक पार्टी भने पनि काम चाहिँ अलोकतान्त्रिक नै देखिन्छ। अर्को कुरो जस्तै चुनावकै बेला उहाँहरूले भनेका कुराहरू आज ठ्याक्कै त्यसको उल्टो गरिरहनु भएको छ उहाँहरूले काम। त्यही भएर उहाँहरूले भनेको कुरालाई पत्याइहाल्नुपर्ने ठाउँ अब चाहिँ बिस्तारै घट्दै गएको छ। यहीँका नेता कार्यकर्ताहरूले पनि हाम्रो पार्टी पनि पुरानै पार्टी जस्तो अगाडि बढिरहेको छ, नयाँ खोलमा, खोलको भित्र, नयाँ कभरको भित्र पार्टी चाहिँ पुरानै हो, मान्छे पुरानै हो भन्ने खाले टिप्पणीहरू यही नेता कार्यकर्ताहरूले गर्न थालिसकेका छन्। अब हामीले भन्दा एउटा कुरा होला, तर नेता कार्यकर्ताले स्वयं अनुभूत गरेर त्यही कुरा बोल्न थालिसकेपछि त्यसलाई काट्न पनि नमिल्ने देखिन्छ कैलाशजी।
जस्तो उद्घाटन सत्र सुरु हुँदै गर्दा पार्टीका सभापति रवि लामिछानेले रास्वपाभित्र गुट हुँदैन, गुट छैन भन्ने किसिमका अभिव्यक्तिहरू चाहिँ दिनुभएको थियो, तर अब लगभग समापन हुने आशा गरेर चाहिँ कार्यकर्ताहरू आशा लगाएर बसेका छन्, तर गुटको राजनीति त रास्वपामा छताछुल्ल नै देखियो होइन प्रशान्तजी?
त्यो अब पनि यदि कसैले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट छैन होइन, एउटै छातामुनि सबै रास्वपा मात्रै हो भन्यो भने अब त सायद आम जनताले पनि पत्याउँदैनन्। उनीहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम र ऐतिहासिक भनिएको महाधिवेशन त एकदमै नजिकबाट निहालिरहेका छन्। उनीहरूलाई पनि के भइरहेको छ भन्ने कुरा त एकदम मजाले थाहा भइरहेको छ। र आज त कार्यकर्ताहरूले भोट दिएकाहरूले पनि गल्ती पो गऱ्यौँ कि भन्न थालिसके। सामाजिक सञ्जालमा हेर्ने हो भने तिनै आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको भोट, जनताको जुन म्यान्डेट थियो त्यसमा त धेरै ठुलो रोल त डिजिटल प्लेटफर्मकै थियो। र आज त्यही डिजिटल प्लेटफर्ममा राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा उठ्न थालेको छ आवाजहरू, त्यो आवाजको स्वरहरू, विरोधका स्वरहरू हामी देखिरहेका छौँ, सुनिरहेका छौँ होइन। त्यही भएर गुट उपगुट छैन भन्ने ठाउँ अब चाहिँ रहेन कम्तीमा। अहिले पनि तपाईँलाई जुन अब जुन भनिएको छ एक घन्टाभित्र जुन सभापतिले खल्तीबाट भन्छु म चाहिँ, किनभने उहाँहरूले अरू पार्टीका लागि प्रयोग गर्ने शब्द त्यही हो।
हजुर।
त्यही भएर खल्तीबाट निकालिने जुन सूची हुन्छ त्यो सूचीमा दुई गुटको नाम आउँछ, त्यसमध्ये पनि बालेन समूहको नाम चाहिँ अलिक धेरै नै परेको छ अथवा बालेन समूह एकदमै हाबी छ भन्ने कुरा रास्वपाकै नेताहरूले भनिरहेका छन्। त्यसमा रवि लामिछाने अलिकति त्यो दबाब चाहिँ थेग्न नसक्ने अवस्थामा पुगेको हो कि भन्ने ठाउँ सिर्जना भइरहेको छ कैलाशजी।
अन्त्यमा जसरी रास्वपाको चितवन अधिवेशन ह्याप्पी स्टार्ट भएको थियो, सुखद सुरुवात भएको थियो, तर त्यसरी ह्याप्पी एन्डिङ चाहिँ नहुने भयो भन्न सकिन्छ प्रशान्तजी?
मजाले सकिन्छ। अब अहिले म फेरि त्यहीँ फर्किन्छु, जसरी पदाधिकारीहरू फर्किएका छन् यहाँबाट मतदान गरेर, कोही पनि पदाधिकारी ल हो हामीले मतदान गऱ्यौँ हामी जाँदैछौँ अथवा हामीले मतदान गऱ्यौँ अर्को चरणको मतदानको लागि रुक्छौँ भन्ने पनि छैन। उहाँहरू एकदमै गल्ती गर्यौँ कि आएर भन्ने निर्णयमा पुगेर यहाँबाट फर्किएका हुन्।
हजुर, जस्तो अब नयाँ रास्वपाले जुन किसिमको चुनावमा नतिजा हासिल गरेको थियो यसले, हजुर
परिणाम सार्वजनिक गर्ने कार्यक्रम रहेको छ यही मञ्चबाट। हजुर हजुर कैलाशजी सुन्दैछु।
प्रशान्तजी, जुन किसिमको चुनावमा रास्वपाले नतिजा हासिल गरेको थियो यसले गर्दाखेरि पुराना दलहरू धकेलिएका थिए, किनारामा पुगेका थिए, तर रास्वपामा जस्तो किसिमको अहिले समस्या देखियो यसले पुराना दलहरू खुसी हुन सक्ने सम्भावना रहन्छ?
हजुर छ। आज पुराना दलहरू रास्वपाको विरोध गर्नका लागि अथवा रास्वपालाई तिमी गलत छौ भन्नका लागि धेरै नै ठाउँ पाइसके होइन।
हजुर।
चाहे त्यो प्रदेश खारेजीको विषय होस्, भलै अहिले त्यसलाई चाहिँ बटरिङ गर्ने काम भइरहेको छ होइन, त्यो प्रदेश खारेजीको विषयलाई अनेकन तरिकाले खण्डन गर्दै त्यसलाई चाहिँ लेयरिङ गर्ने कामहरू भइरहेको छ पार्टीका नेताहरूको तर्फबाट होइन। तर त्यो सँगै पनि पार्टीका नेताहरूले पनि त्यो विषयलाई अहिले उठाइरहेका छन्। यो किनभने चुनावको बेला त सङ्घीयता बलियो बनाउने भनेको थियो होइन, आज आएर चाहिँ त्यो सङ्घीयता चाहिँदैन अथवा प्रदेश खारेज गर्छौँ, भले त्यसको नाम चाहिँ प्रदेश पुनर्संरचना रे प्रदेश के खै के भनेर जति दिँदाछन्, नियति त एउटै छ।
हजुर।
आखिर नियति त्यस्तो नभइदिएको भए त रास्वपाभित्रकै नेता कार्यकर्ताले किन विरोध गर्ने होइन? आज त्यही रास्वपाकै नेता कार्यकर्ताहरूले ती विषयमा विरोध गरिरहेका छन्, आवाज उठाइरहेका छन् होइन। त्यसपछि अर्को तपाईँले हेर्ने हो भने रास्वपा अघि पनि हामीले बनाएको एउटा रिपोर्टमा राष्ट्रिय स्वतन्त्र पार्टी नो भोट हुनुपर्छ भन्नेको हिमायती पार्टी हो नि त, सुरुदेखि समर्थन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले नो भोट हुनुपर्छ भन्दै गर्दा नि त्यो, अनि अर्को कुरो डिजिटल भोटिङ गराउँदै गर्दा, अर्को कुरो विदेशमा भएकालाई मतदानको अधिकार दिएर भोटिङ गराउँदै गर्दा नो भोटको अप्सन चाहिँ किन नदिएको भन्ने प्रश्न त अघि भर्खरै हामीले देखेको छ।
हजुर।
राजीव खत्रीले पनि त्यो प्रश्न उठाइसकेछन्। भनेपछि यिनीहरूको भनाइ एउटा छ, गराइ एउटा छ होइन।
हजुर, हुन्छ प्रशान्तजी, हजुर समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
त्यो हस् हस् कैलाशजी।
हस्, उनी थिए हाम्रा सहकर्मी प्रशान्त मिश्र, चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनको बारेमा पछिल्लो समय के भइराखेको छ, महाधिवेशनका काम कारबाहीहरू कसरी अगाडि बढिराखेका छन्, यसबारेमा जानकारी दिँदै थिए हाम्रा सहकर्मी प्रशान्त मिश्र। ग्लोबल न्युजमा अब बाँकी समाचार। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको असार 7बाट चितवनमा जारी महाधिवेशन अहिलेसम्म पनि सकिएको छैन। इलेक्ट्रोनिक्स भोटिङ मेसिनबाट 79 केन्द्रीय सदस्य छान्न मतदान पूरा भए पनि पदाधिकारी छान्ने निर्वाचन अझै हुन बाँकी छ। निर्वाचनमा नो भोटको व्यवस्था किन भएन भन्ने प्रश्न महाधिवेशन प्रतिनिधिबाटै उठ्दै गर्दा प्राविधिक र व्यवस्थापकीय पाटोमा कमजोरी भएको नेताहरूले नै स्वीकार गरिरहेका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन भरतपुर चितवनमा जारी छ। 7 गतेदेखि सुरु भएको महाधिवेशनको उद्घाटन सत्र समयमै भए पनि बाँकी कार्यसूची अनुसार चाहिँ भएन। सबै कुरो एकदमै ढिलो भइरहेको छ। 9 गते सकिनुपर्ने मतदानदेखि लिएर केन्द्रीय सदस्य चयनदेखि पदाधिकारी चयन लगायतका प्रक्रियाहरू चाहिँ आज 11 गते अहिले चलिरहेको छ। यी कुरा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो महाधिवेशनमा धेरै कुरोमा चुकेको हामीले देखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता अथवा पार्टी स्वयं पनि नो भोटलाई बल पुग्ने गरी बोल्ने त्यसको समर्थक पार्टीले आफ्नै निर्वाचनमा नो भोट राखेको छैन, त्यसको प्रावधान दिएको छैन। यी र यस्तै कुरामा आज हामी यहाँ भेटिने केही नेता रास्वपाका कार्यकर्ताहरूलाई यही प्रश्नहरू राख्नेछौँ।
मैले हजुरले सोध्नुभएको प्रश्न स्वीकार्छु होइन। डेफिनेटली हामीले सोचे अनुसारको चाहिँ भएको छैन, किनकि त्यो स्वीकारोक्ति भनेको के भन्दाखेरि अब सुधार्न पनि हामी तयार छौँ भन्ने हो नि त। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि इभिएमबाट मतदान भइरहेको छ, टेक्निकल समस्याहरू सबै छ, अलिकति सबैको तर्फबाट भनौँ अलिकति त्यो कमजोरीहरू भएका छन्, कमजोरीहरू सुधार्नुपर्ने छ। कमजोरी नै भएनन् चाहिँ मैले भन्दिनँ, भएको छ, सुधार्नुपर्ने छ। अनि त्यसमाथि पनि अब चाहिँ समयको लागि, प्लानिङको लागि, म्यानेजमेन्टको चाहिँ हाम्रो एक हिसाबले समाजकै भनौँ, त्यो हाम्रो रास्वपाभित्र पनि हाम्रो रास्वपा पनि त एउटा समाजको एउटा पार्ट हो नि त। त्यही भएर समय योजना कार्यक्रमहरू चाहिँ हामीले राम्ररी फलो गरिरहेको छैनौँ। त्यही भएर मैले समितिमा पनि सदनमा पनि जहाँसुकै समय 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 भन्ने एकदमै फलो गर्नुपर्छ, टाइममा पुग्नुपर्छ होइन, त्यो गर्नुपर्छ भन्ने चाहिँ मैले एकदमै आवाज उठाइरहेको छु, अझै पनि उठाउँछु। सही डिरेक्सनमा हाम्रा कमी कमजोरीहरूलाई सुधार गर्दै लाने मेरो एकदमै हरदम प्रयास रहन्छ।
हामीले भनिरहेको छौँ, पहिलोपटक भयो, यति धेरैजनालाई लिएर आउनुको लागि कहीँ कतै त्रुटि भएको छ र त्यसलाई चाहिँ व्यवस्थापन त्यो व्यवस्थापकीय पक्षबाट हामी सुदृढ बनाउन चाहन्छौँ भनेर हामीले यो डिनाइ गरेका छैनौँ, एक्सेप्टै गरेका छौँ। सभापतिज्यूले नै एक्सेप्ट गर्नुभएको। तसर्थ 5000 जुन प्रतिनिधि शुल्क लाग्छ त्यो पनि ऐच्छिक बनाइएको कारण पनि यो अविलम्ब भयो, खर्चहरू बढेको बढै छ भन्ने कारणले पनि हो। त्यस कारणले हामीले यो जे जस्तो भयो त्यसबाट सिक्ने नै हो। अब भएको कुरालाई त एक्सेप्ट नगरिकन त भाग्न सकिँदैन, सिक्ने नै हो। के कस्तो कुरा भयो, को कसको जिम्मेवारीमा कहाँनिर त्रुटि भयो, कहाँनिर अपुग भयो, हामीले त्यसमा काम नै गर्नुपर्छ।
यस्तो छ, अब यो अघि पनि मैले भनिहालेँ, यो चाहिँ अब अर्कोचोटिको लागि चाहिँ हाम्रो सिकाइको कुरा छ। अब त्यो सूचीको कुरामा पनि अब एक त स्क्रिनमा त्यो सबै नाम देखि नै हाल्छ, तर अब सूची कसैको तल कसैको माथि भन्ने कुरामा म आफूले पनि बुझिराखेको छु। त्यो चाहिँ के विधि के प्रक्रियाको आधारमा चाहिँ त्यो तलमाथि सूची भयो भन्ने कुरा त्यो म आफूले पनि बुझिराखेको कारणले गर्दाखेरि चाहिँ अहिले नै अब ठ्याक्कै भन्न सक्ने अवस्था त रहेन, तर पनि त्यो अर्को लागि अर्को वर्ष अथवा चाहिँ अर्को अधिवेशनको लागि त्यो सिकाइको कुरा हो। हामीले कार्यविधि एउटा निश्चित मापदण्ड बनाएर लिएर जानुपर्छ।
होइन, 9 गते नै सकिने त होइन, 7 देखि 9 भनिएको। 9 गते चाहिँ प्रारम्भिक निर्वाचनको कुरा थियो। त प्रारम्भिक निर्वाचन मतगणनापछि त 10 त जान्थ्यो, त्यही 10को ठाउँमा 11 गयो भने चाहिँ एक दिन हो खासमा। अनि भित्री अरू कुनै पनि कुरा होइन, यो जस्तै छपाईको कुराहरूले अलिकति ढिलो भयो। र अर्कोचोटि कस्तो भने पार्टीको पहिलो महाधिवेशन हो, पार्टीको पहिलो महाधिवेशन भएको कारणले गर्दा सुरुमै सबै कुरा भने जस्तो चुस्त दुरुस्त नहुन सक्छ। अनि अब पार्टी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ, अब दुईतिर जिम्मेवारी भएको कारणले अब फोकस त सरकारलाई दिनु पर्यो, देशलाई दिनु पर्यो, जसले गर्दाखेरि पूर्ण रूपमा यता ध्यान दिन नपाएको हो कि जस्तो मलाई लाग्छ है। यस्तो उहाँहरूले सक्छु भनेरै त्यो गर्नुभयो होला र उहाँहरू यो चिजमा अलिक विज्ञ पनि हुनुहुन्छ। र अर्को कुरा कस्तो भने देश चलाइराख्नु भएको छ, देश फेरि त्यो पार्टीले चलाइराखेको छ, अनि त्यही व्यक्तिलाई उता भएको अनुभव यता पार्टीलाई एकीकृत बनाउन, बलियो बनाउन र जनमुखी बनाउनको लागि त्यो प्रयास गर्न सकिन्छ भनेर उहाँहरूले सहभागिता जनाउनु भएको।
दर्शकवृन्द, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई सोध्यौँ, तपाईँहरूले ठुलो स्वरमा भन्ने नो भोटको व्यवस्था तपाईँहरूको आफ्नै निर्वाचनमा किन भएन? विभिन्न ठाउँबाट आएका नेता कार्यकर्ता पदाधिकारीहरूको यो अवस्था किन बनाउनु भयो? लगायतका प्रश्नहरू आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेता कार्यकर्तालाई राख्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जारी छ, मतदान अहिले पनि भइरहेको छ र आज सम्भवतः दिनभरमा दोस्रो चरणको मतदान सुरु हुने बुझिएको छ। हामी निरन्तर अपडेटमा छौँ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, भरतपुर, चितवन।
अब ग्लोबल भोइस। रास्वपाको प्रथम महाधिवेशन असार 7 देखि चितवनमा जारी छ। सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा बालेन शाह सर्वसम्मत निर्वाचित भइसक्दा अन्य पदहरूमा भने प्रतिस्पर्धाबाट नेतृत्व छनौट हुन लागेको छ। नयाँ पार्टी र फरक कार्यशैली अपनाउने भन्दै निर्वाचनबाट नसोचेको परिणाम हात पारेको रास्वपामा बाँकी पदाधिकारी कस्ता व्यक्ति छनौट होलान् भन्ने चासो भने सुरु भएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, रास्वपा महाधिवेशनबाट कस्तो नेतृत्व आउनु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गफ मात्र धेरै छ, त्यही हो। अब काम गर्ने विकास भनेको त छैन। राम्रै छन् मान्छे, अब कोही राम्रो छ कोही नराम्रो छन् होइन, सबै अब मिश्रित छ सबै अहिले।
चेन्ज गर्दैछ। अब धेरै वर्ष 35 वर्षदेखिको चाहिँ बिग्रेको उसलाई चाहिँ सम्हाल्दैछ। अब रिजल्ट त आउन टाइम लाग्छ नि त। अहिले नै रास्वपाले गरेन भन्ने स्थिति छैन।
जुन अहिले महाधिवेशन जो चलिरहेछ, हाम्रो अपेक्षा भनेको रास्वपाले सही नीति र सही नेतृत्व छनौट गरोस् भन्ने हो। हामी यो चाहन्छौँ कि नेपालले भारतको भूमि मिचेको छ भन्ने यस्ता अभिव्यक्तिहरू रास्वपाबाट आउनु भएन। प्रधानमन्त्री तहमा बसेको मान्छेले यो कुराहरू बोल्नु भएन। यी राष्ट्रघाती अभिव्यक्तिहरूलाई सुधारेर अगाडि बढोस् भन्ने अपेक्षा यही नै हो।
अहिलेसम्म अब राम्रो गरिरहेछ होइन, अनि अब पनि धेरै मिलेर यो देशलाई यो भ्रष्टाचार जुन भुटानी शरणार्थी मान्छे बेच्ने काम गरेको थियो नि, त्यो काम चाहिँ अब बन्द रहनु पर्यो। अब हामी नयाँ सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु।
अब राम्रै मान्छे आउनु पर्यो नि। अब बालेन जस्तो चाहिँ देश नेपालले भारतलाई बेचिदिनु पर्यो, अरे भारतको जग्गा जमिन कब्जा गर्यो भन्ने जस्ता देशघातीपूर्ण चाहिँ तपाईँको के अरे अभिव्यक्ति दिने अनि यता चाहिँ ढ्याप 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 तै यो सही हो भन्ने प्रकारका प्रतिनिधि होइन। अलि देशभक्ति, अलिकति चाहिँ तपाईँको मुद्दाहरू चाहिँ समुदायका मुद्दाहरू हेर्ने, देशको प्रगति उन्नति कसरी हुन्छ, गरिबहरूलाई कसरी धनी बनाउने, कसरी चाहिँ पीडितहरूलाई न्याय दिने भन्ने प्रकारको आउनु पर्यो के।
अलि राम्रै गर्ला कि जस्तो लागिरहेछ बालेन र रवि भएर। अहिले हेर्नलाई मात्रै झाङझुङ गरे मात्रै हो। अब तपाईँको 160 रोपनी जग्गा सरकारी जग्गा थिचो मिचो पारेर सबै घर बनाएका छन्। अहिले मोबाइल टिभीले प्रचार गरिरहेछ हिजोदेखि। अब कति घरहरू भत्किँदैछन्, फेरि ब्लोजर लाउँदैछन्।
अब जस्तो चाहेको थियौँ हामीले पहिले, होइन? अब यस्तो आउनुहुन्छ कि हाम्रो दुःखी पीडितहरू, दुःख पीडित पाउनेलाई, बिरामीहरू सस्ता शिक्षा फ्री गर्न सक्ने, तर अहिले पनि पहिले पनि भने जस्तो खोइ कुनै छैन। जुनै जोगी आयो नि काले चिरेको छ।
बागमती करिडोर क्षेत्रबाट विस्थापित भएर होल्डिङ सेन्टरमा अस्थायी बसोबास गरिरहेका सुकुम्बासीहरू सरकारले होल्डिङ सेन्टर छोड्न निर्देशन दिएपछि समस्यामा परेका छन्। सरकारले 5 दिने सूचना जारी गरेर सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको हो। सरकारले सुकुम्बासीहरूलाई 25,000 रुपैयाँ लिएर आवासको जिम्मा आफै व्यवस्थापन गर्न भनेको छ। एक रिपोर्ट।
सरकारले 3 महिनाभित्र सुकुम्बासी समस्या समाधान गर्ने बताएको थियो, तर अहिले 25,000 रुपैयाँ लिएर होल्डिङ सेन्टर छोड्न दबाब दिएपछि सुकुम्बासीहरू चिन्तामा छन्। सरकारले दिएको निर्देशन शुक्रबार सकिँदैछ, तर उनीहरूले बस्नका लागि कतै आवासको व्यवस्थापन गर्न सकेका छैनन्। करिब 3 महिना राधा स्वामी सत्यसँग ब्यासको होल्डिङ सेन्टरमा बसेका डम्बर सिंह तामाङले सरकारको निर्देशनले आफूहरूलाई समस्यामा पारेको बताए। आफैले कोठा खोजेर अन्यत्र सर्नुपर्ने भएकाले कहाँ जाने भन्ने टुङ्गो नलागेको उनले बताएका छन्। सरकारले हटाएको दिन मात्रै सामान बोकेर कतै निस्किने सोच बनाएको उनको भनाइ छ। उनले सुरुवातमा आफूहरूलाई यहाँ ल्याउँदा सरकारले स्पष्ट जानकारी नदिएकोमा पनि गुनासो पोखेका छन्। सरकारले बैंक खाता खोलेपछि खातामा 25,000 रुपैयाँ जम्मा गरिदिने जानकारी दिए पनि त्यसले दीर्घकालीन समस्या समाधान नहुने उनको भनाइ छ। तामाङले सरकारले वैकल्पिक व्यवस्था नगरेसम्म कम्तीमा केही महिनाको घरभाडा व्यवस्थापन गरिदिनुपर्ने बताएका छन्। 25,000 रुपैयाँले मासिक खर्च धान्न नसकिने उनको तर्क छ।
सरकारले चाहिँ मलाई चाहिँ हैन यदि कोठामा गए पनि तपाईँको अब कोठा भाडा चाहिँ अब बकाइदा साको 3 महिना 4 महिना 6 महिना वर्ष दिन चाहिँ अब कोठा भाडा तिर्दिनु पर्यो हैन, कुनै पनि व्यवस्था नगरुन्जेल। नत्र भने अब मलाई चाहिँ अब जस्तै अब काठमाडौँमै सानो झुप्रो बनाएर घर बनाएर राख्दैदेखि 8-9 लाख रुपियाँ पैसा दिएदेखि कुनै व्यवसाय गरेर खान्थेँ। किनभने अब मलाई रोजगारी पनि चाहिने, म रोजगार पनि खासमा राम्रोसँग देख्दिनँ नि त, गर्न सक्ने कुरो पनि भएन। अनि त्यति गरिदिए हुन्थ्यो भन्ने थियो होइन।
तामाङको परिवारमा श्रीमती र 2 छोरासहित 4 जना सदस्य छन्। उनीहरूका छोरीहरू हाल विद्यालयमा अध्ययनरत छन्। सरकारले पहिले आफूहरू बस्ने ठाउँ व्यवस्थापन गरेर विद्यालयको व्यवस्थापन गर्नुपर्ने उनको माग छ। त्यस्तै अर्का विस्थापित राजु खत्रीले सरकारको सूचनालाई तत्काल कार्यान्वयन गर्न नसकिने बताएका छन्। सरकारले एक्कासी जाऊ भन्यो भन्दैमा परिवार लिएर तुरुन्तै जान नसकिने उनको भनाइ छ। बाहिर बस्ने व्यवस्था मिलाउन केही समय आवश्यक पर्ने उनले बताए। खत्रीका अनुसार अधिकांश परिवारले राहत रकम प्राप्त गर्न आवश्यक फारम भरिसकेको बताएका छन्। सरकारले थप समय दिएमा बाहिर गएर कोठा खोज्न सकिने उनको भनाइ छ। हाल काम पनि नभएको र कोठा खोज्न पनि नपाएको उनले बताएका छन्।
कोठा खोजेको छैन, जबसम्म हामीसँग पनि पैसा आउँदैन हामीले पनि बाहिर गएर पनि हिँड्नु पर्यो, काम गर्नु पाएको छैन राम्रोसँग। अहिले काम गर्नु जाँदा नि घरि यहाँको के गर्न आउनुपर्छ, घरि के गर्न आउनुपर्छ होइन। अब मेरो महिनावारी काम खोजेको थिएँ, अब खोजेको यहाँ 12 दिनमा यस्तो छ हालत होइन। अब त्यहाँ महिनाभरि काम गर्नु जानु कि रुम खोज्नु जानु कि पनि त हुन्छ नि त। त्यही भएर हामीले पनि अब रात आए पनि हामीलाई अब त्यही भनौँ हप्ता 10 दिन चाहिँ हामीलाई टाइम दिनुपर्छ है जानुको लागि पनि। शान्तले आएको शान्तले नै जाऊँ न भन्ने कुरो हो।
उनले पनि 25,000 रुपैयाँलाई स्थायी समाधानका रूपमा नहेर्न सरकारलाई आग्रह गरे। 25,000 रुपैयाँले कसैको जीवन नबदलिने उल्लेख गर्दै उनले सरकारले पहिले गरेका प्रतिबद्धता पूरा गर्नुपर्ने जोड दिएका छन्। खत्रीका अनुसार विस्थापित परिवारका सदस्यहरूमा विभिन्न स्वास्थ्य समस्या रहेका छन्। अहिले बसोबासको अन्यल थपिएपछि उनीहरूमा मानसिक तनाव समेत बढेको उनले बताए।
अब समय दिने भनेको पनि छैन होइन, दिएको पनि छैन, तर अब हामीले भनेको चाहिँ छौँ, उहाँहरूले दिनु चाहिँ हुन्छ, अवश्य दिनुहुन्छ त्यो त थाहा छ, तर कति टाइम दिनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। अब यस्तो हो, हामी पहिल्यैदेखि दुःख पाएको मान्छे हौँ होइन, अहिले पनि दुःख पाइरहेछौँ। यस्तो दुःख त हामीले झेल्दा झेल्दा अब त्यो बानी पचिसक्यो कि तपाईँले कति चाहिँ दुःख गर्नु होइन, कति उ गर्नु, जता गए पनि लखाड्ने मात्र भेट्छौँ होइन। अब राम्रो गर्छु भनेर अब योपालि आएको छन् होइन, अब हेरौँ त्यो राम्रो हुन्छ कि नराम्रो त्यो अब समयले नै बताउँछ होइन।
विस्थापित परिवारले सरकारले गरेका प्रतिबद्धता अनुसार दीर्घकालीन पुनर्स्थापना योजना कार्यान्वयन गर्नुपर्ने बताएका छन्। वैकल्पिक आवासको सुनिश्चितता गर्नुपर्ने तथा स्थानान्तरणका लागि पर्याप्त समय उपलब्ध गराउनुपर्ने उनीहरूको माग छ।
राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाफलप्रति विद्यार्थीले असन्तुष्टि जनाएका छन्। बिहिबार विद्यार्थीहरूले परीक्षाफलको विश्वसनीयताप्रति प्रश्न उठाउँदै माइती घरमा धरना दिएका हुन्। आफूहरूले परीक्षा राम्रो दिए पनि अपेक्षा गरेको भन्दा निकै कम ग्रेड प्राप्त गरेको उनीहरूको गुनासो रहेको छ। उनीहरूले उत्तर पुस्तिका फेरि परीक्षण गर्नुपर्ने माग राखेका छन्। विद्यार्थी रञ्जित कार्कीले परीक्षामा लेखे अनुसारको अङ्क नआएको बताए। परीक्षाफल छिटो निकाल्ने नाममा मूल्याङ्कन प्रक्रियामा लापरवाही गरिएको उनको आरोप छ। उनले कुन मापदण्डका आधारमा एक महिनामै नतिजा सार्वजनिक गरिएको हो भन्दै प्रश्न समेत उठाएका छन्। उनले पुनः उत्तर पुस्तिका परीक्षण गर्दा निशुल्क हुनुपर्ने माग गरेका छन्। विद्यार्थीको गल्ती नभएको अवस्थामा पुनः परीक्षणका लागि शुल्क लिनु अन्याय हुने उनको तर्क छ।
सबै एन्सर राइट हुँदा पनि त्यो ग्रेड डाउन भइरहेको छ, त्यसको जिम्मा कसले लिन्छ? हाम्रो भविष्यको जिम्मा कसले लिन्छ? त्यो जानकारी गराइदिनु पर्यो र त्यो आजभित्रमा हामीलाई यो एजेन्डा हाम्रो माग पुरा हुनु पर्यो।
विद्यार्थी स्मृति खतिवड़ाले पनि परीक्षाफलप्रति व्यापक असन्तुष्टि रहेको बताइन्। उत्तीर्ण भएका धेरै विद्यार्थी समेत आफ्नो नतिजाबाट सन्तुष्ट नरहेको उनको भनाइरहेको छ। उनले केवल नतिजाको पुनः योगले मात्रै समस्या समाधान नहुने बताउँदै उत्तर पुस्तिकाको पुनः जाँच गर्नुपर्ने माग गरेकी छन्।
रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिले दिएको मार्क्स काउन्ट गर्ने हो। पहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ होइन? सबैजनालाई थाहा छ यो रिजल्टको कारणले गर्दा चाहिँ कति धेरै स्टुडेन्टहरूले डिप्रेसनमा सम्म पुगिसकेका छन्।
त्रुटिपूर्ण परीक्षाफल सार्वजनिक गरेर सरकारले विद्यार्थीको मेहनत र भविष्यमाथि खेलबाड गरेको विद्यार्थीहरूको आरोप छ। विद्यार्थीहरूले राष्ट्रिय परीक्षा बोर्डले गर्ने गल्तीमा पनि विद्यार्थीहरूलाई दोषी देखाएर शुल्क असुल गर्ने गरेको आरोप लगाएका छन्। विद्यार्थीहरूलाई अन्याय गर्ने र फेरि आर्थिक भार पनि थोपार्ने काम बन्द हुनुपर्ने उनीहरूको माग छ। त्रुटिपूर्ण परीक्षाफल सार्वजनिक गरेका कारण केही विद्यार्थीले आत्महत्या समेत गरेको उनीहरूको भनाइ छ। आन्दोलनमा सहभागीहरूले 12 वर्षको मेहनत खेर यसको जिम्मेवार को, जवाफ दे, हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ, अनफेयर रिजल्ट लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मनसुनजन्य प्राकृतिक विपदको जोखिमलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अन्तर्गत देशभर आफ्नो उपस्थिति र सक्रियता बढाएको छ। सम्भावित बाढी, पहिरो र डुबान जस्ता जोखिम न्यूनीकरण तथा प्रभावकारी उद्धारका लागि सशस्त्र प्रहरीले विशेष रणनीति र जनशक्ति परिचालन गरेको हो। एक रिपोर्ट।
सशस्त्र प्रहरी बलले देशभरका 21,699 जना जनशक्तिलाई विपद व्यवस्थापन सम्बन्धी विशेष अनुशिक्षण तालिम प्रदान गरी तयारी अवस्थामा राखेको जनाएको छ। असार मसान्तसम्म संगठनका सम्पूर्ण कर्मचारीलाई यस्तो तालिम दिने लक्ष्य राखिएको छ। विपद प्रतिकार्यकै लागि देशभर 8,180 जना सशस्त्र प्रहरी कर्मचारीहरू 24 घण्टा स्ट्यान्डबाई रहने व्यवस्था मिलाइएको सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले बताए। यसका साथै विभिन्न कार्यालयहरूमा विपद सम्पर्क व्यक्ति तोकेर सरकारवाला निकायहरूसँगको समन्वयलाई तीव्र पारिएको उनले बताए।
विपद व्यवस्थापनको सन्दर्भमा पनि अब सबै कुराहरू प्रवक्ता मार्फतै आइसकेको छ। म यसमा धेरै टिप्पणी गर्न चाहन्न। अब यहाँहरूलाई खालि सिम्पली एउटा चाहिँ नि विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ हामीले अब पूर्ण रूपमा तयारीका साथ प्रतिकार्य योजना बनाएरै समन्वयका साथ अगाडि बढिरहेका छौँ। सशस्त्र प्रहरी बलले यो क्षेत्रमा सङ्गठनको स्थापना कालदेखि नै अब प्रभावकारी ढङ्गले चाहिँ नि काम गर्ने, कार्य सम्पादन गर्ने विपदको क्षेत्रमा कोसिस गरिरहेको छ। यो हाम्रो सामु चाहिँ जगजाहेरै छ।
विपदको समयमा तत्काल उद्धार टोली पुग्न कठिन हुने दुर्गम तथा जोखिमयुक्त स्थानहरूको पहिचान गरी सातै प्रदेशका 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरिएको छ। जस अन्तर्गत कोशीमा 6, मधेसमा 11, बागमतीमा 16, गण्डकीमा 4, लुम्बिनीमा 7, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 8वटा बेस रहेका छन्। उद्धार कार्यलाई थप प्रभावकारी बनाउन 134 जना गोताखोर सहितको टोलीलाई आवश्यक उपकरण सहित देशभरका 11 जोखिमयुक्त स्थानमा खटाइएको छ। स्वास्थ्य सेवाका लागि 8वटा मास क्याजुअल्टी भेहिकल र 8वटा ए क्लास एम्बुलेन्स विभिन्न बाहिनी तथा अस्पतालहरूमा व्यवस्था गरिएका छन्।
अब अर्को प्रमुख विषय र जिम्मेवारी भनेको सीमा सुरक्षाको कुरा छ। सीमा सुरक्षामा अहिले हामीले विगतको भन्दा पनि अझ इफेक्टिभ तरिकाले कसरी हामीले परिचालन गर्न सक्छौँ र यसलाई चाहिँ नै जस्तो अब सीमा अपराध नियन्त्रणको सन्दर्भमा जस्तो हामीले अहिले केही चुनौतीहरू सामना गरिरहेका छौँ, किनभने जनशक्तिको सन्दर्भमा चुनौती छ, टेक्नोलोजीको सन्दर्भमा चाहिँ चुनौतीहरू छ, परिचालनको सन्दर्भमा पनि अझ हामीले सोचे जस्तो अपेक्षाकृत रूपमा चाहिँ नि रिजल्ट आउन नसकेको अवस्था छ। राजस्व चुहावट नियन्त्रण गर्ने सन्दर्भमा सरकारकै एउटा प्रमुख प्राथमिकता रहेको छ।
विपदको सूचना तत्काल प्राप्त गर्न सशस्त्र प्रहरीले FEF community alert system mobile app सञ्चालनमा ल्याएको छ। यो प्रणाली मार्फत समुदायबाट प्राप्त सूचना बाहिनी तहको अपरेसन रुममा तत्काल पुग्ने र उद्धार टोली परिचालन हुने व्यवस्था मिलाइएको महानिरीक्षक पौडेलले जानकारी दिए।
अरू चाहिँ आम जनमानसमा पनि त्यसको इम्प्याक्ट राम्रो जाओस् र कुनै झन्झट अप्ठ्यारो सीमामा नहोस् र कुनै गलत कार्य नहोस् भन्ने हिसाबले त्यसलाई पनि सहयोग पुर्याउने हिसाबले BIT को कन्सेप्ट ल्याएका छौँ। त्यो हामी फाइनल स्टेजमा पुगेका छौँ। त्यसलाई पाइलट प्रोजेक्टको रूपमा हामीले सर्टेन नाकाहरूमा चाहिँ लागू गर्छौँ, त्यसरी अगाडि बढ्छौँ। र अर्को एउटा आइटीको सेक्टरमा पनि र सञ्चारको सेक्टरमा पनि सङ्गठनले अलिकति यसलाई अपग्रेड गरेर नयाँ ढङ्गले लाने गरी यसलाई हामीले जमर्को गरेका छौँ। यसको पनि हामीले वर्कआउट गरिरहेका छौँ। यो ढङ्गले हामी चाहिँ अगाडि जाने प्रयत्न चाहिँ गरिरहेका छौँ। अब समग्रमा यहाँहरू सबैको सहयोग, सल्लाह, सुझावको हामी चाहिँ अपेक्षामा छौँ र फेरि पनि हामी भेटघाट, इन्टरेक्सन र सँगै बसेर छलफल गरेर अगाडि जाने कुरामा हामीले यसलाई निरन्तरता दिन्छौँ।
सशस्त्र प्रहरीले विपद व्यवस्थापनमा जनसहभागिता बढाउन हालसम्म 1741 जना विपद स्वयंसेवक तयार पारिसकेको जनाएको छ। स्थानीय तहमा 1,68,956 जना विपद सूचकहरूको सञ्जाल निर्माण भएका छन्। यसले घटनाको तत्काल जानकारी दिनेछन्।
जर्मनीको बोनमा हालै सम्पन्न जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय कार्यसमूहको बैठक बोन सेसन जलवायु राजनीतिका मुख्य मुद्दाहरूमा सहमति नजुटाई टुङ्गिएको छ। बोन सेसनमा अनुकूलन कोष अर्थात् एडेप्टेसन फन्डलाई कम्तीमा 3 गुणाले बढाउनु पर्ने आवाज उठे पनि विकसित देशहरू दायित्व लिन तयार नभएपछि निर्णय हुन नसकेको हो। त्यसैगरी अनुकूलनका विश्वव्यापी लक्ष्यका सूचकहरूको एजेन्डा पनि कोप 31 का लागि धकेलिएको छ। एक रिपोर्ट।
ब्राजिलमा भएको कोप 30मा नै सूचकलाई अन्तिम टुङ्गो लगाउने भनिएको थियो, तर सूचकहरू 100 भन्दा माथि भएपछि सदस्य देशहरूबीच बोन सेसन मार्फत संख्या घटाएर अन्तिम रूप दिने सहमति गरेका थिए। सबैभन्दा बढी कार्बन उत्कर्षण गर्ने अमेरिका पेरिस महासन्धिको मूल दायित्वमा नरहेको अवस्था र बदलिँदो विश्वव्यापी भूराजनीतिक घटनाक्रमका कारण विकसित देशहरूमाथि जलवायु न्यायका लागि हुनुपर्ने दबाव कमजोर बन्दै गएको थियो। नेपालबाट सरकारको प्रतिनिधित्व गरेका वन मन्त्रालयका जलवायु परिवर्तन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकालका अनुसार नेपालले पर्वतीय पारिस्थितिकीय प्रणालीलाई सूचकका रूपमा समावेश गराउन सफल भए पनि समग्र सूचकहरूको टुङ्गो लाग्न सकेन।
एउटा चाहिँ हजुरले फोसिल्स फ्युल्सहरू भनेको यो जीवाश्म इन्धनहरूलाई कसरी चाहिँ फेज आउट गर्ने भन्ने सन्दर्भमा अब यसको अहिलेसम्म बुझिँदै आएको कुरा के हो भने यो क्लिन इनर्जी, सफा ऊर्जालाई 3 गुणाले बढाउने र त्यसको प्रयोगको इफिसियन्सीलाई 2 गुणाले बढाउने भन्ने सिद्धान्तमा काम गर्दै आएको हो। तर अहिले चाहिँ धेरै राष्ट्रहरूको जोड चाहिँ फोसिल फ्युल्सलाई कुनै पनि कस्टमा फेज आउट गर्नुपर्छ भन्ने नै छ। तर फेरि अरब कन्ट्रीहरू र केही राष्ट्रहरू यसको विरुद्धमा छन्। अब हजुरलाई पनि थाहा छ। अब कुरो के देखिन्छ भने फोसिल फ्युल्स फेज आउट गर्नको लागि आजको भोलि ओभरनाइट हुनेवाला त छैन, किनभने आर्थिक गतिविधि ठप्पै पारेर त कसैले गर्नेवाला छैनन्। तर ढिलो चाँडो यसलाई नगरी सुखै छैन।
बैठकले जलवायु कार्यका लागि आवश्यक निर्णय गर्न नसके पनि विकासोन्मुख मुलुकहरूले विकसित मुलुकहरू आफ्नो ऐतिहासिक र कानूनी दायित्वबाट पन्सिने अवस्थाको सुरक्षा कवच अमेरिका रहेको टिप्पणी गरेका छन्।
जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा परेको असरलाई हेर्नको लागि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत एक प्रकारको रोडम्याप बनाएर जाने कि यसको लागि छुट्टै एउटा एजेन्डा आइटमै बनाएर छलफल गरेर अगाडि बढ्ने हो कि अहिलेकै विषयहरूमा अनुकूलन, न्यूनीकरण होइन, क्षति र नोक्सानी, लस एन्ड ड्यामेज लगायतका विषयहरूमा यो विषयलाई पनि समावेश गरेर कतिसम्म लिएर जान सकिन्छ र आउँदो चाहिँ यो कपहरूमा यस सम्बन्धी उच्च स्तरको एउटा राजनीतिक छलफल, जसलाई हामी मिनिस्टरियल होइन मन्त्री स्तरीय छलफल राख्न सकिने सम्भावनाहरू के छन्, यी बारेमा सुझावहरू चाहिँ प्रस्तुत गरियो। अबको यो चाहिँ यो बाटो अगाडि जाँदाखेरि यसपालि टर्कीमा हुने 31औं कपमा यसबारेमा छलफल हुँदैछ।
United Nation Framework Convention of Climate Change UNFCC का सदस्य राष्ट्रहरूमा केहीले ऐतिहासिक उत्सर्जनको क्षतिपूर्ति र न्यूनीकरणको सुविधा लिने र दायित्व बोझ गर्ने सवालमा घटनालाई जलवायु विज्ञान अनुसार विश्लेषण गर्नुपर्ने तर्क गरेका छन् भने केहीले जलवायु विज्ञान र नेगोसिएसनलाई भिन्न रूपमा हेर्नुपर्ने मत राख्दै आएका छन्। जलवायु वार्तालाई वैज्ञानिक आधारबाट विमुख गराउँदा प्रभावकारी नहुने तर्क कतिपयले गरेको देखिन्छ। कतिपय परिस्थितिमा जलवायु विज्ञानका लागि 30 वर्षको तथ्याङ्क आवश्यक पर्ने भएकाले तथ्याङ्क दस्तावेज राख्न नसकेका अधिकांश विकास उन्मुख मुलुकहरू जलवायु न्यायबाट वञ्चित हुनुपर्ने जोखिम सृजना गर्ने केहीको धारणा छ।
भने तपाईँले भनेको कुरामा धेरै मान्छेले पत्याउने अवस्था रहँदैन, जुन चाहिँ हामीले विगतमा गऱ्यौँ। मैले अगाडि पनि यहाँसँग एउटा कुरा के भने हामीले विकसित राष्ट्रले कार्बन उत्सर्जन गर्दा हाम्रो हिउँ पग्ल्यो, हिमताल बन्ने र फुट्ने र तल्लो तटीय क्षेत्रहरूमा बाढी पहिरो आउने हानि नोक्सानीहरू हामीले बढी बिहोर्यौँ भनिरहँदा अथवा त्यसको आलोकमा अथवा त्यसको पृष्ठभूमिमा हामीले जलवायु न्यायको वकालत गरिरहँदा हामी आफैले योगदान गरेको, यो प्रकृति संरक्षण गर्न गरेको योगदानहरूको बारेमा हामीले अझ बोल्न सकेनौँ। त्यसो हुँदा हामीले मल्टिपल वेहरूबाट हाम्रा आवाजहरूलाई कसरी चाहिँ फ्रन्ट लाइनमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा त अझै धेरै मेहनत गर्नुपर्ने चाहिँ मैले देखेको छु।
त्यसैगरी कोप 30 को निर्णय अनुसार यसपटक बोन सेसनमा माउन्टेन डायलग सम्पन्न भएको छ। UNFCC सचिवालयले यसलाई छुट्टै विषयको रूपमा सम्बोधन नगरे पनि पर्वतीय क्षेत्रको हिउँ पग्लने विषय विश्वव्यापी संकट भएको र यसलाई जोगाउनुपर्छ भन्ने बोधका साथ कोप 30 ले माउन्टेन डायलग गर्ने निर्णय गरेको थियो।
हामीलाई ठुलो घटना घटिसकेपछि, जलवायुजन्य विपद, बाढी पहिरो या हिमताल विस्फोट भइसकेपछि यो विषयको बारेमा हामीले अलिक बढी चासो राख्न थाल्छौँ। यसले राष्ट्रिय स्तरमा होइन अथवा सञ्चार माध्यममा पनि यसले महत्त्व पाउँछ। तर त्यस पछाडि त्यो घटना घट्नु अगाडि त्यहाँको परिवेश के थियो, घटना घटिसकेपछिका तथ्याङ्क हामीले कति सङ्कलन गऱ्यौँ राष्ट्रिय स्तरबाट होइन। अनि हामी जहिले पनि घटना घटिसकेपछि फेरि हामीसँग त्यहाँको रेकर्डहरू, तथ्याङ्कहरू, कति मृत्यु भयो, कति जनधनको क्षति भयो, त्यो सङ्कलन गर्न जान्छौँ। तर परिवेश के हुनुपर्थ्यो भने हाम्रो प्रत्येक नदी तटीय क्षेत्रहरूमा होइन अथवा जोखिममा भएका अन्य क्षेत्रहरूमा कस्तो खालको बस्ती छ, कति मानव त्यहाँ बस्छन्, कस्तो खालको होइन संरचनाहरू छ भन्ने तथ्याङ्क हामीसँग पहिलेदेखि नै थियो भने त त्यो घटना घटिसकेपछि त्यहाँ गएर तथ्याङ्क सङ्कलन गर्नु पनि पर्दैन थियो होला सायद होइन।
जुन 8 देखि 18 सम्म जर्मनीको बोनमा भएको सम्मेलनमा कोप 30 ले गरेको निर्णय अनुसार माउन्टेन डायलगका निष्कर्षलाई कोप 31 मा लैजाने निर्णय गरेको छ। यो सेसनमा कुनै पनि दस्तावेजहरूको अन्तिम निर्णय हुँदैन। प्राविधिक रूपमा बोन सेसनका दस्तावेजहरू आगामी कोप 31 मा पेश हुनेछन्, तर बोन सम्मेलनले अन्तिम टुङ्गो लगाएका विषयहरू कोपमा स्वत अनुमोदन हुने गर्दछ।
नेपाल कृषि प्रधान देश हो। उर्वर माटो र बढ्दो नेपालीको कृषि सहभागिताले नेपाललाई दशकौं पहिलेदेखि कृषि प्रधान देशका रूपमा चिनिँदै आइएको छ। तर पछिल्लो केही वर्ष यता भने किसानले लगाएको खेती बाली बाँदर आतंकले प्रताडित हुने अवस्था छ। बाँदर आतंककै कारण खेतीयोग्य जमिन बाँझै रहनेदेखि किसानहरूले गाउँ छाड्ने क्रम समेत बढ्न थालेको छ। एक रिपोर्ट।
पछिल्ला केही वर्ष यता नेपालमा बाँदरको आतंकले किसानहरूले हैरानी खेप्दै आएका छन्। किसानले लगाएको खेतीपातीदेखि कुरुवा किसानहरूलाई चिथोर्ने सम्मको अवस्था देखिन थालेपछि उनीहरू चिन्तित देखिन थालेका हुन्। नेपालको मध्य पहाडी तथा अर्ध सहरी क्षेत्रहरूमा बढ्दो वन फडानी र बसाइसराईका कारण मानव र बाँदर द्वन्द्व गम्भीर समस्याका रूपमा देखा पर्ने गरेका छन्।
बाँदरले मकै, धान र फलफूल जस्ता बाली नाली नष्ट गर्दा ग्रामीण क्षेत्रमा खाद्य असुरक्षा र ठूलो आर्थिक क्षति भइरहेको छ। यता राष्ट्रिय वन्यजन्तु संरक्षण विभागका सिनियर इकोलोजिस्ट हरिभद्र आचार्यले बाँदर र मानिसहरूको द्वन्द्व अहिले मात्रै सुरु नभएर पुर्खौंदेखिको लडाईँ भएकाले यसलाई पुरै निमिट्यान्न पार्न नसकिने बताएका छन्। उनले यसअघिका वर्षहरूमा धेरै नेपालीहरू खेतबारीमा अन्नबाली लगाउने र धेरै खेतबारीहरू बाँझो नहुँदा अलि कम मात्रामा बाँदरहरू गाउँ पस्ने गरे पनि अहिले सबै किसानहरू जग्गा जमिन बाँझै छोडेर सहर पसेपछि यो अलि व्यापक मात्रामा देखिएको बताएका छन्।
मानौ 20औं हेक्टर मध्येमा आधा हेक्टर क्षति गर्दा पनि त्यो चाहिँ अलि सामान्य नै देखिन्थ्यो। तर अहिले अब 20औं हेक्टर मध्ये 1-2 हेक्टर मात्रै खेती हुन्छ र त्यसमा पनि बाँदर तिनै सङ्ख्यामा बाँदर गएर 1-2 हेक्टरमा गएर खायो भने एकै ठाउँमा चाप पर्यो। उसले पहिला अलि छरिएर क्षति गर्थ्यो, अब अहिले एकै ठाउँ कन्सन्ट्रेट हुने भयो। एकै ठाउँमा क्षति भएपछि त्यो क्षति यस्तो भयावह देखिन्छ कि बडा दुःखले गाउँमा सकि नसकी वृद्ध अब अलिकति उमेर पाएका समूहको व्यक्तिहरू जो बस्नुहुन्छ उहाँले आफ्नो लागि गरेको खेती जो थोरै क्षेत्रफलमा छ तिनै पहिलाका बाँदर सङ्ख्या नबढ्न पनि सक्छ या बढ्न पनि सक्छ।
त्यस्तै उनले सबै नेपालीको बानी बाँदरको दया मानेर पूजापाठ गर्ने, मन्दिर जाँदा वा आफ्नो घर वरिपरि बाँदर आएको अवस्थामा यसलाई भोजन दिने गरेकाले पनि यो मानिसको नजिक भएर स्वयं मानिस र मानिसले लगाएको खेतीबाली नष्ट गर्न अघि सर्ने बताएका छन्। उनले बाँदरलाई माया भन्दा पनि धपाउने प्रक्रिया अपनाउँदा बाँदर टाढैबाट भाग्न सक्ने बताएका छन्।
यो बाँदर र मान्छेको बिचमा द्वन्द्व किन देखा परेको छ र यो द्वन्द्व के अहिले देखा परेको हो कि पहिलादेखि थियो कि अहिले बढ्दो छ कि भन्ने विषयमा थोरै बोल्नुपर्छ जस्तो लाग्छ। वास्तवमा बाँदर र मान्छेको द्वन्द्व यो नयाँ होइन, पुरानो द्वन्द्व हो। परापूर्वकालदेखि नै किसानहरूले वन छेउमा बस्ती बस्ने या खेतीपाती गर्दाखेरि बाँदरसँग अन्तर्क्रिया भएर द्वन्द्व पहिलादेखि नै भोग्दै आइरहेको हो र अहिलेको समयमा यो द्वन्द्व अलिक बढ्दो रूपमा गएको चाहिँ धेरै ठाउँबाट चर्चा पनि आएको छ र यो वास्तवमा यथार्थ पनि हो।
बाँदर नियन्त्रणको विषय पछिल्लो केही समय यता संसदमै समेत प्रवेश पाउने गरेको छ। यहाँसम्म कि बाँदर नियन्त्रण गर्ने एजेन्डा चुनावी एजेन्डाका रूपमा समेत देखिने गरेको छ।
बाँदर र बँदेल आतङ्क अहिलेको कृषिमा कृषकहरूको प्रमुख समस्या हो। यिनीहरूको हत्या होइन, दीर्घकालीन व्यवस्थापन गरिनुपर्दछ। यहाँ हत्या एकतर्फी मानवबाट मात्र होइन सभामुख महोदय, बेला बेलामा जङ्गली जनावरबाट पनि आक्रमणमा परी जनताहरूले आफ्नो ज्यान गुमाउनु परिरहेको छ। बाँदरलाई बन्दुक पड्काएर वा पटक्का पड्काएर वा पुत्ला बनाएर तर्साउने भगाउने यो धेरै पुरानो चलन हो। यसबाट कृषकले अस्थायी लाभ मात्र लिन सक्छन्। त्यसैले सभामुख महोदय, अब हामी नयाँ ढङ्ग र प्रविधिलाई जोडेर दीर्घकालीन उपायबाट बाँदरको व्यवस्थापन खोज्नुपर्दछ। नम्बर 1, जङ्गलमै पर्याप्त जङ्गली फलफुलहरू लगाउने, जसबाट उनीहरूले जङ्गलबाट नै पर्याप्त खानेकुराहरू पाउन सक्छन्।
विश्वभर बाँदरको संख्या 15 देखि 25 करोडको बीचमा रहेको एक अध्ययनले देखाएको छ। एसियामा मात्रै करिब 6 देखि 10 करोड बाँदर रहेको र एसियाली देशमध्ये मुख्यतया नेपाल, भारत, भुटान र श्रीलङ्कामा धेरै बाँदर पाइने गरेको छ। विशेष गरी नेपालमा वन फडानी, सहरी क्षेत्र विस्तार, जलवायु परिवर्तन र गाउँबाट धेरै नेपालीहरू सहर पसेसँगै हालैका केही वर्ष यता नेपालको ग्रामीण भेगमा बाँदरको संख्या द्रुत गतिमा बढेको देखिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।
लामो समयदेखि थन्किएको स्मार्ट लाइसेन्स छपाई कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेपछि 4 वर्ष यता थुप्रिएका झन्डै 29 लाख लाइसेन्स मध्ये 25 लाख बढी छापिसकिएको छ। असार मसान्तसम्मको समय सीमा रहे पनि त्यसअगावै लाइसेन्स छपाईको काम सकिने सरकारी दाबी छ। तर एक वर्षभन्दा कम म्याद रहेका लाइसेन्सको बारेमा भने अन्यल कायम छ। एक रिपोर्ट।
स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइ र कार्ड अभावका कारण वर्षौंदेखि सेवाग्राहीले शास्ति खेप्दै आएका थिए। ट्रायल उत्तीर्ण गरेर पनि धेरैले कागजी रसिदकै भरमा सवारी चलाउन बाध्य थिए। तर अहिले भने स्मार्ट लाइसेन्स छपाई कार्यले उल्लेख्य गति लिएको छ। यातायात व्यवस्था विभागका अनुसार हाल दैनिक करिब 40,000 स्मार्ट लाइसेन्स छपाई भइरहेको छ। विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार हालसम्म 22 लाख स्मार्ट लाइसेन्स छापिसकिएको छ। यसका लागि।
आवश्यक 25 लाख लाइसेन्सको विवरण सुरक्षण मुद्रण केन्द्रलाई उपलब्ध गराइसकिएको छ। बाँकी रहेका करिब 3 लाख कार्डको छपाई पनि 1 देखि 2 दिनभित्र सम्पन्न हुने विभागको दावी छ। विभागका अनुसार सम्झौतामा तोकिएको असार 29 गतेको समयभन्दा अगावै सम्पूर्ण छपाई कार्य सकिने अवस्था बनेको छ। छपाई कार्य अन्तिम चरणमा पुग्दै गर्दा अर्को विषय भने विभागको ध्यानाकर्षणमा परेको छ। एक वर्षभन्दा कम म्याद बाँकी रहेका करिब 3 लाख लाइसेन्सको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा आवश्यक निर्णयको तयारी भइरहेको विभागले जनाएको छ।
एक वर्षभन्दा घटेको हकमा चाहिँ हामी प्रिन्ट नदिउँ भन्ने हिसाबमा हामीले आफै चाहिँ विभाग र प्रदेश अनुसार हामीले एउटा कोअर्डिनेट गरेर गर्न खोजेको हो। यसको अर्थ कानुनमा नपाउने भन्ने छैन फेरि, तर उहाँहरूलाई एक वर्षभन्दा घटेको ठाउँ भनेको एक महिना दुई महिना पनि परे। अब उहाँहरू धेरैजना विदेशमा हुनुभएको छ। अब हामीले अहिले प्रिन्ट गरेर निकाल्नुला, त्यो सम्बन्धित कार्यालयमा पुगेर उहाँहरूको हातमा पुग्दाखेरि त के हुन्छ भने एक्सपायर हुनसक्छ, अनि फेरि उहाँहरूले प्रोसेस चाल्नुपर्ने भयो।
विभागका अनुसार कानूनी व्यवस्था अनुसार कम म्याद भएका लाइसेन्स नछाप्ने निर्णय गर्न सकिने अवस्था छैन, तर यसबारे छिट्टै स्पष्ट सूचना जारी गरिने तयारी विभागको छ। आकस्मिक आवश्यकता भएका सेवाग्राहीका लागि यस्ता लाइसेन्स छाप्ने व्यवस्था गरिनेछ। अन्य सेवाग्राहीहरूलाई भने लाइसेन्स नवीकरण गर्न प्रोत्साहन गरिने विभागको योजना छ। यसो गर्दा उनीहरूले 10 वर्षसम्म म्याद कायम रहने नयाँ स्मार्ट लाइसेन्स प्राप्त गर्न सक्नेछन्।
त्यस पछाडि एक वर्षभन्दा घटेकोलाई चाहिँ अब उहाँहरूले निकाल्नु भने 10 वर्ष पाउनुहुन्छ। भनेपछि 10 वर्ष पाउनु भनेको अर्थ त के छ भने अब लामो समयसम्मको लागि फेरि उहाँहरूले रिन्यू गरिरहनु पर्ने परेन। त्यस कारण यो सुविधा चाहिँ हामीले उहाँहरूलाई प्रदान गरौँ सेवाग्राहीलाई भन्ने हाम्रो धारणा छ।
विभागले लक्ष्यभन्दा अगावै छपाई कार्य सम्पन्न हुने दावी गरेसँगै अब मुख्य चासो वितरण प्रक्रियामा केन्द्रित भएको छ। छापिएका कार्ड समयमै र व्यवस्थित रूपमा सेवाग्राहीसम्म पुर्याउन सके लामो समयदेखिको प्रतीक्षा अन्त्य हुने अपेक्षा गरिएको छ। यातायात व्यवस्था विभागका अनुसार स्मार्ट लाइसेन्स छपाईको लक्ष्य लगभग पूरा भइसकेको छ। अबको मुख्य चुनौती छापिएका कार्ड छिटो, सहज र व्यवस्थित रूपमा सेवाग्राहीसम्म पुर्याउनु हुनेछ। वितरण प्रक्रियालाई प्रभावकारी बनाउन सके वर्षौंदेखि स्मार्ट लाइसेन्सको प्रतीक्षामा रहेका लाखौं सेवाग्राहीले अन्तत राहत पाउनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। भारतको नयाँ मापदण्डका कारण बन्द भएका इलामका 53 चिया उद्योग पुनः सञ्चालनमा ल्याउने सहमति भएको छ। भारतको चिया बोर्डले लागू गरेको नयाँ मापदण्ड एसओपीका कारण निर्यातमा सकस भएपछि त्यसको विरोधमा बन्द भएका इलामको सूर्योदय नगरपालिका स्थित 53वटा चिया उद्योग पुनः सञ्चालनमा आउने भएका हुन्। सूर्योदय नगरपालिकाको चिया समस्या समाधान समिति, स्थानीय जनप्रतिनिधि तथा Suryoday Orthodox Tea Producers Association बीच भएको छलफलपछि उद्योग सञ्चालन गर्ने विषयमा 3 बुँदे सहमति भएको छ। सहमति अनुसार भारतीय बजारमा चिया निर्यात सहज नहुन्जेल उद्योगमा थन्किएको करिब 10 लाख किलोग्राम चिया भण्डारणका लागि नगरपालिकाले व्यवस्थित भण्डार कक्षको व्यवस्था गर्नेछ। यस्तै बजार अवस्था सहज नहुन्जेल किसानलाई दिने भुक्तानी केही समयका लागि स्थगित गर्ने सहमति उद्योगी र किसानबीच भएको छ। त्यसैगरी चियाको गुणस्तर सुधार गर्न विषादीको प्रयोग पूर्ण रूपमा निषेध गर्दै नगरपालिका, उद्योगी र किसानको सहभागितामा सबै ओडामा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने सहमतिमा उल्लेख छ। भारतले मे 1 देखि लागू गरेको नयाँ नियमअनुसार प्रत्येक चिया बोकेको गाडीको अनिवार्य प्रयोगशाला परीक्षण गर्नुपर्छ।
अब इन्टरनेसनल न्युज। भेनेजुएलामा बुधबार साँझ भएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 164 पुगेको छ भने 971 जना घाइते भएका छन्। भेनेजुएलामा आएको भूकम्पमा परी मृत्यु हुने र घाइते हुनेहरूको यो तथ्याङ्क कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिग्जले पुष्टि गरिन्। उद्धार तथा खोजी अभियान जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने उनले चेतावनी पनि दिइन्। देशका विभिन्न क्षेत्रमा 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्प आएपछि दर्जनौं भवनहरू भत्किएका छन् भने आपतकालीन टोलीहरू प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्यमा खटिएका छन्। कार्यवाहक राष्ट्रपति रोड्रिग्जका अनुसार ला गुआइरा राज्य सबैभन्दा बढी प्रभावित भएको छ। उनले उक्त क्षेत्रले गम्भीर मानवीय सङ्कट सामना गरिरहेको बताइन्। रोड्रिगोजले उक्त क्षेत्रलाई विपद प्रभावित क्षेत्रका रूपमा वर्णन गर्दै जीवन रक्षा अहिले सरकारको प्रमुख प्राथमिकता रहेको बताइन्। उनले उद्धारकर्मीहरू कठिन परिस्थितिमा मानिसहरूको ज्यान बचाउन निरन्तर प्रयासरत रहेको उल्लेख गरिन्। सरकारले प्रभावित क्षेत्रमा राहत तथा उपचार सेवालाई तीव्र बनाएको छ भने क्षतिको वास्तविक विवरण सङ्कलन गर्ने कार्य पनि जारी रहेको जनाइएको छ।
अब स्पोर्ट्स न्युज। विश्व फुटबलको सर्वोच्च नियामक निकाय फिफाले नेपाली फुटबललाई निलम्बन गरेको छ। फिफाले आज एक औपचारिक निर्णय सार्वजनिक गर्दै नेपाली फुटबलमाथि प्रतिबन्ध लगाइएको जानकारी दिएको हो। यो निर्णयसँगै नेपालको अन्तर्राष्ट्रिय फुटबल सङ्घको आबद्धता तत्कालका लागि स्थगित भएको छ। फिफाको निलम्बनको यो कदमले नेपाली फुटबलको अन्तर्राष्ट्रिय सहभागिता र प्रशासनिक गतिविधिहरूमा प्रत्यक्ष असर पर्ने देखिएको छ। फिफाको यो निर्णयलाई नेपाली खेलकुद क्षेत्रमा चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नेपाली फुटबललाई निलम्बन गरेपछि राष्ट्रिय खेलकुद परिषद राखेपले यसप्रति गम्भीर चासो व्यक्त गरेको छ। राखेपका सदस्य सचिव रामचरित्र मेहतले फिफाको यस निर्णयलाई नेपाली फुटबलको इतिहासमा एक दुःखद क्षणको संज्ञा दिँदै यसको समाधानका लागि सरकार र परिषदले पहल सुरु गरिसकेको जानकारी दिएका छन्। सदस्य सचिव मेहतले व्यक्तिगत भन्दा पनि संस्थागत रूपमा यो घटना राष्ट्र र खेलाडीका लागि सकारात्मक नभएको बताएका हुन्। फिफाले पठाएको पत्रमा सरकारी हस्तक्षेप, तेर्सो पक्षको अवरोध र निर्धारित समयमा निर्वाचन हुन नसकेको विषयलाई निलम्बनको मुख्य कारण उल्लेख गरेको छ। यद्यपि सदस्य सचिव मेहतले सरकारी हस्तक्षेपको आरोपलाई पूर्णतः अस्वीकार गरेका छन्।
म व्यक्तिगत भन्दा पनि संस्थागत रूपमा, व्यक्तिगत त जे छँदैछ, संस्थागत रूपमा अब यो चाहिँ सकारात्मक चिज चाहिँ होइन, दुःखद चिज नै हो। अब एउटा राष्ट्रले होइन, राष्ट्रको खेलाडीले होइन यो निलम्बनबाट प्रभावित हुनु भनेको हाम्रो सबैको लागि, नेपालीको लागि दुःखद समय हो। अब यो समयमा चाहिँ अब हाम्रो तर्फबाट, सरकारको तर्फबाट चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलहरू भइरहेछ।
उनका अनुसार एन्फाका तत्कालीन पदाधिकारीहरूलाई कार्य समितिको बैठक बसेर आधिकारिक निर्णयका साथ अघि बढ्न पटक पटक सुझाव दिएको थियो, तर पदाधिकारीहरूले आन्तरिक छलफल र बैठक नै नबसी गैर जिम्मेवारीपन प्रदर्शन गरेको उनको आरोप छ।
हामीले उहाँहरूलाई पहिला पनि त्यो विषयमा, यो चुनावको विषयमा, जेनरल एसेम्ब्लीको विषयमा छलफल भएको हो, एजिएमको विषयमा छलफल भएकै उहाँहरूसँग। छलफलबाट चाहिँ के भएको छ भन्ने कुरो, इलेक्सनमा त जाने, इलेक्सनमा जाँदाखेरि एउटा प्रक्रियाबद्ध तरिकाले जाने होइन, या आफ्नो शक्ति सञ्चय गरेर चुनावमा गएर त्यो चुनावको अर्थ छैन भन्ने हाम्रो बुझाइ भनाइ ठम्याइ सरकारको थियो। त्यसले गर्दाखेरि तहगत निर्वाचनको विषयमा पहिले पनि यहाँहरूको मिडियामा सबैतिर थाहै छ, त्यो तरिकाबाट जाने कुरो थियो। त्यसपछि हामीले अब त्यो नमानिसकेपछि फिफालाई कन्फिडेन्समै राखेर हामीले पत्रचार पनि गरेका थियौँ, यस्तो यस्तो भइरहेछ र यो चाहिँ तत्काल रोक्नु पर्यो।
फिफाले विश्वका अन्य 17 देशमा पनि सरकारी हस्तक्षेपको कारण देखाउँदै निलम्बन गरेको सन्दर्भ उल्लेख गर्दै मेहतोले नेपालको हकमा भने सरकारले सरोकारवाला र सञ्चार माध्यमहरूलाई साँची राखेर नै काम गरेको दावी गरेका छन्। निलम्बन पछिको आगामी कदमका बारेमा सदस्य सचिव मेहतोले फिफासँगै तत्काल वार्ता र पत्राचार गरी निलम्बन फुकुवाको माग गरिने बताए।
अब सरकारको इन्टरफियरेन्स भनेर यसो हेर्दाखेरि चाहिँ करिब करिब 17वटा देश चाहिँ रहेछ र यो निलम्बन गरेको रहेछ होइन। फिफाले सबैमा चाहिँ third party interference, government interference रहेछ। हाम्रो त यो हामीले जे जे काम गऱ्यौँ सबै सरोकारवाला देशभरि सबै मिडियाहरूलाई पनि थाहा छ। आज राष्ट्रिय खेलकुद परिषद र सरकारको तर्फबाट यो काम गरौँ एन्फालाई, यो भनौँ एन्फालाई, सबै थाहा छ। त्यहाँ हाम्रो तर्फबाट कुनै हामीलाई लाग्दै इन्टरफेरेन्स गरेको, किनभने उहाँलाई अब किन जान दिएन भने हामीले के भन्यो भने ठिक छ तपाईँहरूले जान त जानु केही छैन, हामी जान पनि छोडिदिन्छौँ, तर के भने एउटा कार्यकारी समितिको बैठक बसेर आउनुहोस् न त।
बजारमा चर्चामा रहेको तदर्थ समिति गठनको विषयमा सोधिएको प्रश्नमा उनले हालसम्म कुनै पनि औपचारिक वा कानुनी निर्णय नभएको स्पष्ट पारे। यद्यपि फुटबल क्षेत्रलाई लामो समयसम्म ठप्प राख्न नसकिने भएकाले परिस्थितिको मूल्याङ्कन गरी सरकारले आवश्यक निर्णय लिने उनको सङ्केत छ। राखेपले आगामी केही दिनभित्रै सरकारवालाहरूसँगको परामर्शपछि ठोस निष्कर्षमा पुग्ने विश्वास व्यक्त गरेको छ। ग्लोबल न्युजका लागि खेलकुद ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
रास्वपा महाधिवेशन अन्तर्गत पदाधिकारी निर्वाचन कार्यतालिका परिवर्तन। आजै राति 12 बजेसम्म मतदान सम्पन्न गरिने, राति 1:30 बजे परिणाम आउने।
होल्डिङ सेन्टर खाली गर्ने सरकारी निर्देशन विस्थापित सुकुम्बासीद्वारा अस्वीकार, दीर्घकालीन समाधान खोज्न सरकारसँग आग्रह।
मनसुन जन्य प्राकृतिक विपद जोखिम प्रतिकार्यमा सशस्त्र प्रहरीको तयारी, देशभर 21,000 बढी जनशक्ति परिचालन, जनसहभागिता पनि बढाउने योजना।
भेनेजुएलाको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 164 पुग्यो, 971 घाइते, मृतकको संख्या अझै बढ्न सक्ने कार्यवाहक राष्ट्रपति रोड्रिग्सको भनाई।
र फिफाले नेपाली फुटबलमाथि प्रतिबन्ध लगायो। सरकारी हस्तक्षेप, तेस्रो पक्षको अवरोध र निर्धारित समयमा निर्वाचन हुन नसकेको आरोप राखेपद्वारा अस्वीकार।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।